स्वागत छ। आज हामी नेपाली हिन्दू नारीहरूको एउटा निकै महत्त्वपूर्ण चाड तीजको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
हामीसँग यस विषयमा विभिन्न जानकारीका स्रोतहरू छन् अनि आजको हाम्रो उद्देश्य चाहिँ तीज केवल एउटा धार्मिक कुरा मात्र नभएर कसरी यो आस्था, उत्सव अनि पारिवारिक सम्बन्ध, महिलाहरूको आफ्नो भावना पोख्ने ठाउँ, यी सबैको एउटा सुन्दर मिश्रण हो भनेर केलाउनु हो।
बहुआयामिक पर्व देखिन्छ कि एकातिर यसको जरा निकै गहिरो छ, पौराणिक कथाहरूमा देवी पार्वतीको तपस्यासँग जोडिएको छ। अनि अर्कोतिर यसले अहिलेको नेपाली समाजमा, अझ खास गरी महिलाहरूको जीवनमा एउटा विशेष अर्थ राख्छ। उहाँहरूको सम्बन्ध, भावना, सामूहिक पहिचान सबैसँग जोडिएको पर्व हो यो।
हो, र स्रोतहरूले एउटा चाखलाग्दो कुरा के देखाउँछन् भने यो पर्व विवाहित र अविवाहित दुवै महिलाका लागि उत्तिकै महत्त्वपूर्ण रहेछ। विवाहितहरू श्रीमानको दीर्घायु, परिवारको सुख समृद्धिको लागि व्रत बस्ने अनि अविवाहितहरू चाहिँ असल योग्य पति पाइयोस् भनेर कामना गर्ने। एउटै पर्वले कसरी यति फरक तर पनि उस्तै उस्तै आकांक्षालाई समेट्छ, यो आफैमा रमाइलो कुरा छ है।
यसको खास कारण चाहिँ यसको पौराणिक पृष्ठभूमिमा छ। अब हामी सबैलाई थाहा भएकै कुरा हो, यो पर्व देवी पार्वतीले भगवान शिवलाई पति पाउन गरेको त्यो कठोर तपस्याको सम्झना र सम्मानमा मनाइन्छ। स्रोतहरूले पार्वतीको त्यो अटुट भक्ति, धैर्य, संकल्प, त्यसलाई तीजको आदर्श मानेका छन्। त्यसैले यो केवल इच्छा राख्ने मात्र होइन, त्यो इच्छा पूरा गर्न गरिने त्याग, समर्पण, विश्वासको प्रतीक बनेको छ के। यही कथाले नै विवाहित र अविवाहित दुवैलाई आफ्नो कामना पूरा हुन्छ भन्ने विश्वास दिन्छ।
ए, यो समर्पण र तपस्याको कुरा गर्दा तीज मनाउने तरिका पनि रोचक छ। जानकारी अनुसार त यो पर्व मुख्य गरी 3 दिनसम्म मनाइन्छ। पहिलो दिनलाई दर खाने दिन भनिन्छ रे। नाम सुन्दा त कस्तो रमाइलो, भोज भतेर जस्तो लाग्छ नि, होइन? यो कसरी तपस्याको तयारी भयो त?
एकदमै रमाइलो सुरुवात हो यो। दर भनेको खासमा विशेष मिठा परिकारहरूको भोजन हो। यो दिन महिलाहरू, विशेष गरी दिदीबहिनी, साथीसङ्गीहरू जम्मा भएर मिठा मसिना खानेकुरा खान्छन्। स्रोतहरूमा त सेल रोटी, घिउ, दही, खिर, अचार, तरकारी, कति हो कति परिकारको कुरा छ।
हो र?
यो भोलिपल्ट बस्ने त्यो कठिन व्रतको लागि शरीरमा शक्ति जम्मा गर्ने तरिका त भयो नै, तर यसको मनोवैज्ञानिक र सामाजिक महत्त्व पनि ठूलो छ। यो भेटघाट गर्ने, मनका कुरा साट्ने, हाँसो ठट्टा गर्ने अनि नाच्ने गाउने उत्सवको माहौल बनाउने दिन हो। एक किसिमले भन्दा यो सामूहिक एकता र खुसियालीको सुरुवात हो, जसले भोलिपल्टको त्यो कठोर व्रतलाई अलि सहज बनाउन मद्दत गर्छ।
भनेपछि दर खानु भनेको केवल पेट भर्नु मात्र होइन रहेछ। यो त उत्सवको मुड बनाउने, सम्बन्ध ताजा गर्ने अवसर पनि हो।
निश्चय पनि। झन् माइती घरबाट टाढा रहेका विवाहित महिलाहरूका लागि त माइत जान पाउनु, आमा दिदीबहिनीहरूसँग बसेर दर खानु, त्यो भावनात्मक रूपमा निकै महत्त्वपूर्ण हुन्छ। यसले उनीहरूलाई आफ्नोपन, स्नेहको अनुभव गराउँछ। अनि त्यो दिनको जमघट, खानपानले भोलिपल्टको व्रतका लागि मानसिक रूपमा पनि तयार पार्छ नि।
ए, अनि आउँछ दोस्रो दिन, जुन चाहिँ मुख्य व्रतको दिन हो। यस दिनको विधि विधानबारे अलि बताइदिनुहोस् न। स्रोतहरूमा त पानी पनि नपी निर्जला व्रत बस्ने कठोर परम्पराको पनि कुरा छ। यो त साँच्चीकै कठिन तपस्या भयो नि।
हो, दोस्रो दिन तीजको सबैभन्दा महत्त्वपूर्ण केन्द्रीय दिन हो। यसलाई व्रतको दिन भनिन्छ। महिलाहरू बिहानै उठेर नुहाई धुवाई गरेर शुद्ध हुन्छन्। त्यसपछि विशेष गरी रातो रङको साडी, चुरा, पोते, सिन्दुर आदिले सजिन्छन्।
रातो नै किन होला विशेष?
रातो रङलाई सौभाग्य र प्रेमको प्रतीक मानिन्छ नि त। तर हरियो, पहेँलो रङ पनि लगाउँछन्। अनि दिनभरि अन्न र जल नखाई निराहार व्रत बस्छन्। स्रोतहरूमा भने जस्तै कतिपय महिलाहरूले त पानी समेत नपी निर्जला व्रत बस्छन्। त्यो चाहिँ पार्वतीले गरेको तपस्याकै अनुकरण मानिन्छ। यो उनीहरूको श्रीमानप्रतिको प्रेम, समर्पण अनि भगवानप्रतिको गहिरो आस्थाको अभिव्यक्ति हो। साँझमा शिव पार्वतीको विधिपूर्वक पूजाआजा गरिन्छ, कथा सुनिन्छ, भजन गाइन्छ।
यहाँनिर एउटा कुराले मलाई अलि खै अचम्मित बनायो। एकातिर यस्तो कठोर व्रत, पानी समेत नपिउने, अर्कोतिर यही दिन नाचगान र रमाइलो गर्ने चलन पनि उत्तिकै जोरदार छ भनेर स्रोतहरू भन्छन्। यो कसरी सम्भव छ? एकातिर शारीरिक कष्ट, अर्कोतिर उल्लास।
यो तीजको एउटा अद्वितीय विशेषता हो। हेर्दा विरोधाभास जस्तो देखिए पनि यसको गहिरो अर्थ छ। हेर्नुहोस् न, व्रत बस्नु व्यक्तिगत आस्था र तपस्या भयो, अनि नाचगान गर्नु चाहिँ सामूहिक अभिव्यक्ति र उत्सव। महिलाहरू समूहमा भेला भएर तीजका गीतहरू गाउँछन्, नाच्छन्। यो केवल मनोरञ्जन मात्रै होइन।
होइन र?
व्रतको त्यो थकान, कष्टलाई बिर्साउने, एकअर्कालाई हौसला दिने माध्यम पनि हो यो। अझ महत्त्वपूर्ण कुरा के छ भने यी गीतहरू महिलाहरूको लागि आफ्नो मनको बह पोख्ने ठाउँ बन्छन् के। वर्षभरिका सुख दुःख, अनुभव, पारिवारिक सम्बन्धका उतार चढाव अनि कहिलेकाहीँ त सामाजिक विकृति वा असमानताबारे आफ्नो धारणा व्यक्त गर्ने सशक्त माध्यम बन्छन्।
ओहो, भनेपछि ती गीतहरू केवल रमाइलोका लागि गाइने भजन वा लोकगीत मात्र होइनन्, ती त महिलाहरूको आवाज पो रहेछन् त। उनीहरूको कथा, उनीहरूको अनुभव समेटिएका।
एकदम सही। परम्परागत रूपमा जहाँ महिलाहरूलाई खुलेर बोल्ने ठाउँ कमै हुन्थ्यो, तीजका गीतहरूले त्यो भूमिका खेल्दै आएका छन्। माइतीको सम्झना, सासू बुहारीको सम्बन्ध, श्रीमानको व्यवहार, सामाजिक दबाव, आर्थिक समस्यादेखि लिएर कहिलेकाहीँ राजनीतिक र सामाजिक टिप्पणीहरू पनि यी गीतहरूमा भेटिन्छन्।
ए,
समयसँगै गीतका विषयवस्तुहरू फेरिँदै गएका पनि छन्। यसरी हेर्दा तीजको नाचगान केवल उत्सव मात्र नभएर यो त महिलाहरूको भावनात्मक अभिव्यक्तिको, उनीहरूको कथा सुनाउने र सामूहिक एकता देखाउने एउटा महत्त्वपूर्ण सांस्कृतिक अभ्यास हो। यसले व्रतको कठोरतालाई सामूहिक ऊर्जा र अभिव्यक्तिको स्वतन्त्रतासँग सन्तुलनमा राख्छ।
यो त निकै अर्थपूर्ण कुरा भयो। अब तेस्रो दिनतिर लागौँ न त, ऋषि पञ्चमी। यसको के महत्व छ? स्रोतहरूले यसलाई शुद्धिकरणसँग जोडेका छन्।
हो, तेस्रो दिन ऋषि पञ्चमीको रूपमा मनाइन्छ। यो दिनलाई मुख्यतया शुद्धिकरण र पापमोचनसँग जोडिन्छ। परम्परागत विश्वासअनुसार महिलाहरूले रजस्वलाको समयमा अज्ञानवश वा जानजानी केही गल्तीहरू भए वा छोइछिटो भयो भने त्यसबाट शुद्ध हुनका लागि यो दिन विशेष स्नान र पूजा गर्छन्।
ए, त्यस्तो पो।
यस दिन सप्त ऋषि, मतलब 7 ऋषिहरूको पूजा गरिन्छ। महिलाहरू दतिवनले दाँत माझेर माटो लगाएर स्नान गर्छन् अनि अरुन्धती सहित सप्त ऋषिको पूजा गर्छन्। यो एक प्रकारले शारीरिक र मानसिक शुद्धता पाउने प्रक्रिया मानिन्छ। यसले तीजको त्यो 3 दिने चक्रलाई पूरा गर्छ। पहिलो दिन तयारी र उत्सव, दर, दोस्रो दिन तपस्या र अभिव्यक्ति, व्रत र नाचगान, र तेस्रो दिन शुद्धिकरण, ऋषि पञ्चमी।
त्यसो भए तीजको धार्मिक पक्ष त बलियो छँदैछ, पूजा, व्रत, पौराणिक कथासँगको सम्बन्ध। तर यसको सामाजिक पक्ष पनि उत्तिकै वा अझ बढी नै महत्त्वपूर्ण देखिन्छ, होइन त? जस्तो कि त्यो माइत जाने चलन।
निश्चय पनि तीजको सामाजिक महत्व त असाधारण छ। यो केवल धार्मिक पर्व मात्रै होइन, यो एउटा महत्त्वपूर्ण सामाजिक अवसर पनि हो। विशेष गरी विवाहित महिलाहरूका लागि यो माइत फर्किने, आफ्ना आमा, दिदीबहिनी, बाल्यकालका साथीहरूसँग भेटघाट गर्ने, दुःख सुख साट्ने सुनौलो अवसर हो नि।
हो त नि।
यसले पारिवारिक सम्बन्धलाई ताजा र अझ गहिरो बनाउँछ। लामो समय भेट नभएकाहरू भेटिन्छन्, मनका कुराहरू खुलेर गरिन्छ। यसले महिलाहरूमा एक किसिमको भावनात्मक सुरक्षा र आत्मबल पनि दिन्छ।
अनि यो भेटघाट र सामूहिक नाचगानले महिलाहरूबीचको सम्बन्धलाई चाहिँ कसरी बलियो बनाउँछ होला? स्रोतहरूमा यसको केही संकेत छ?
छ नि, जब महिलाहरू एकै ठाउँमा जम्मा हुन्छन्, एउटै उद्देश्य, पूजा, व्रत र एउटै प्रकारको उत्सव, नाचगान, दरमा सहभागी हुन्छन्, यसले उनीहरूबीच एक प्रकारको सामूहिक चेतना र एकताको भावना जगाउँछ। उनीहरूले आफ्ना अनुभवहरू बाँड्छन्, एकअर्काका समस्या सुन्छन् अनि खै सायद समाधानका उपायहरू पनि सल्लाह गर्छन् होला।
ए,
यो एकअर्काप्रति सहानुभूति र समर्थन देखाउने माध्यम बन्छ। आफ्ना जस्तै परिस्थिति र भावना भएका अरू महिलाहरूसँग भेट्दा एक्लोपनको भावना कम हुन्छ। यसरी तीजले महिलाहरूका लागि एउटा अनौपचारिक तर बलियो सामाजिक समर्थन सञ्जाल, सोशल सपोर्ट नेटवर्कको काम गर्छ।
यो उनीहरूको सांस्कृतिक पहिचानलाई जीवन्त राख्ने माध्यम पनि हो।
भनेपछि तीजलाई केवल श्रीमानको आयु बढाउने व्रतको रूपमा मात्र हेर्नु त एकदमै अपुरो हुने रहेछ। यो त महिलाहरूको सामाजिक जीवन, उनीहरूको भावनात्मक स्वास्थ्य अनि सांस्कृतिक निरन्तरतासँग जोडिएको एउटा समग्र प्रणाली जस्तै रहेछ।
एकदम। स्रोतहरूबाट हामीले यही निष्कर्ष निकाल्न सक्छौं, तीज हिन्दू नेपाली नारीहरूको जीवनमा आस्था, तपस्या, उत्सव, पारिवारिक सम्बन्ध, सामाजिक अन्तर्क्रिया र आत्मअभिव्यक्तिको एक जटिल तर सुन्दर सङ्गम हो। यसले पौराणिक आदर्शहरूलाई वर्तमान सामाजिक यथार्थसँग जोड्छ। एकातिर यो परम्परागत मूल्यमान्यता जस्तै पतिभक्तिलाई निरन्तरता दिने जस्तो देखिन्छ, तर अर्कोतिर यसले महिलाहरूलाई भेला हुने, आफ्ना कुरा राख्ने, रमाइलो गर्ने र सामूहिक रूपमा आफ्नो पहिचान स्थापित गर्ने अवसर पनि दिन्छ।
त्यसो भए समग्रमा भन्नुपर्दा हामीले आजको यो विश्लेषणमा तीजको बहुआयामिक चरित्रलाई बुझ्ने प्रयास गर्यौं। यो केवल पूजा र व्रतमा मात्र सीमित छैन। यो त महिलाहरूको सामाजिक सम्बन्ध, भावनात्मक अभिव्यक्ति र सांस्कृतिक पहिचानको एउटा महत्त्वपूर्ण हिस्सा बनेको छ। दर खाने दिनको त्यो तयारी र उत्सवदेखि लिएर व्रतको दिनको कठोर तपस्या अनि उल्लासमय नाचगान हुँदै ऋषि पञ्चमीको शुद्धिकरणसम्म यो एउटा पूर्ण अनुभव रहेछ।
हो, र यो अनुभव समयसँगै परिवर्तनशील पनि छ। तीज मनाउने तरिका, गीतका विषयवस्तु, व्रत बस्ने शैलीमा केही परिवर्तनहरू अवश्य आएका छन् र भविष्यमा पनि आउन सक्छन्। तर यसको मूल मर्म त्यो आस्था, सम्बन्धहरूको महत्व र उत्सवको भावनाले यसलाई नेपाली समाजमा जीवन्त राखिरहेको छ। यो परम्परा र आधुनिकता बीच महिलाहरूको जीवन र भूमिकालाई देखाउने एउटा ऐना जस्तै हो भन्दा पनि हुन्छ।
अब यो सबै कुराकानी र विश्लेषणपछि एउटा प्रश्न मनमा आउँछ। जसरी तीजले महिलाहरूलाई परम्परागत आस्था र आधुनिक सामाजिकताको धागोमा बाँधेको छ, के भविष्यमा यो पर्वले महिला सशक्तिकरण र समानताका मुद्दाहरूलाई अझ प्रखर रूपमा उठाउने मञ्चको भूमिका खेल्न सक्ला, अथवा यो केवल परम्परागत भूमिकाहरूको पुनरावृत्तिमै सीमित रहला? यो प्रश्नमा घोत्लिनु पनि तीजलाई अझ गहिरोसँग बुझ्ने प्रयास हुन सक्छ होला।